भवतु कल्याणम् आरोग्यं सुखसम्पदा सर्वभवतु स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ।
प्रमुख चाहन्छौँ। कार्यक्रम समुद्घाटन भइसकेको छ हाम्रो। अब हामी ढिला नगरिकन हाम्रा मुख्य कार्यक्रमहरूतर्फ पुनः प्रस्तुत गर्ने यहाँहरूसँग अनुमति चाहन्छु।
यो अवसर पाउनु चाहिँ हाम्रो लागि ठुलै अवसर हो। यो अवसर पाउनु चाहिँ हामी ठुलै नै प्राप्त गरेका छौँ भन्ने गौरव गरेका छौँ।
त्रिफला राष्ट्रिय पुस्तकालयद्वारा 35औं पुष्प लीलबहादुर छेत्री स्मृति ग्रन्थ विमोचन भइसकेको छ। यो त्रिफला राष्ट्रिय पुस्तकालय अङ्क समेत प्रकाशित गरेको छ। हामी गर्व पनि गर्छौँ। नेपालको सम्पूर्ण श्रेय चाहिँ हामी सिक्किम, दार्जिलिङ।
यहाँ आएका छौँ, टाढा टाढादेखि आइपुग्नु भएको छ, कालिम्पोङबाट पनि आउनु भएको छ, मेरो मावल हो, दार्जिलिङबाट आउनु भएको छ, सिक्किम मेरो प्रिय भन्दै मैले लेखेको छु, प्रिय देश भनेर। यसै गरी बङ्गाल र हामी नेपालका विभिन्न ठाउँबाट हामी यहाँ आफ्नो कामलाई छोडेर यहाँ आइपुगेका छौँ। सबैलाई यो मेरो प्रायोजकको हैसियतको तर्फबाट त्रिफला राष्ट्रिय पुस्तकालयको सल्लाहकारको हैसियतले मैले तपाईँहरूलाई स्वागत गर्ने र दुई शब्द राख्ने मैले मौका पाएँ र आगामी दिनहरूमा पनि यस्ता प्रकारका कार्यक्रमहरू भयो भने यस्तो खालको हामी भेटघाट, आदान प्रदान, अरस परस भनिन्छ, दर्शन पर्सन भनिन्छ, यो कुरा हामी गर्दै जानेछौँ।
मजाले सबैको पारेको गरौँ ल। हो, त्यसो गरौँ न, हो त्यसो गरौँ। अक्षर पनि त। यसो गरौँ न, यसलाई चाहिँ, यसलाई यता, यसलाई यता, अनि यसलाई यता, अनि माथिबाट लगेर यसरी गरेर, हो बस। ल, मेरो एकदम जिन्दगीभरको साथी हो, मोतीको युग ल्याउने गणेश बहादुर प्रसाईजीलाई पनि म नमन गर्न चाहन्छु। उहाँ नभएको भए यो शालिग यहाँ उभिने थिएन। नेपालमा पहिलो शालिग, अहिलेसम्म नेपालमा सिंह पूर्णकको शालिग कतै बन्यो भने ठिकै छ, तर यो बनुन्जेल यो मुखिया सरलाई पनि म धन्यवाद दिन चाहन्छु। ल, ए माला त ल्याएको छ। हजुर, एउटा माला चढाइदिनु।
अग्लो कदका बाबै अलि होचो कद भयो यहाँ चाहिँ।
हजुर।
गएर बसेर नि गफ गर्नु।
ल, अब खोइ, यो पनि जोडेको
मेरो शालिग म जीवित हुँदा
बिब्लाटो हो कि अक्षर हेर्नु है यहाँ। बिब्लाटो होला नि। हो, अहिले चाहिँ बिब्लाटो भयो। हो, त्यसो चाहिँ बिब्लाटो हो। तेर्सोपट्टिबाट। हो, लु, लु। अलि फोटो पनि आउनु पर्यो।
गोविन्द सर, गोविन्द सर।
ल, हाम्रो बस्नेत बाबाले मलाई यति ठुलो माया गर्नुभएको छ। पुष्प पनि अलिकति चढाइदिनु भयो। सर पनि एउटा गफ गर्नु। सेवा पनि यत्रो जग्गा दिएको छ। होइन, यत्रो शालिगमा पुरस्कार राखिरहेको छ, ठुलो पुरस्कार दिएको छ बस्नेत बाबाले। यो दारीमा अलिकति यो ठुलो बताइदिनु भएको छ। ल, ठिक छ। अब यो नै हो हाम्रो सबैभन्दा ठुलो यो संस्था। 18औँ पुस्तकालय दिवस अनि कृति विमोचन, यो तिन तह त्रिफलामा कार्यक्रम भइरहेको छ। अब यो कार्यक्रममा हामीले दुई चार शालिगमा माल्यार्पण पनि गरिसकेका छौँ। सिक्किमदेखि हाम्रो प्रमुख अतिथि आउनुभएको छ। उहाँले लगभग 25-27 हजारको कतिको एउटै कृति 25 वर्ष लाएर लेख्नुभयो। त्यसैको सम्मानमा हामीले उहाँलाई बोलाएका छौँ। अब हुन त टाटा गोविन्दराज भट्टराई यहाँको प्रधान संरक्षक हुनुहुन्छ। उहाँ बेगर यो मोतीको युग चलाउन गणेशबहादुर प्रसाईं जस्ता व्यक्तित्वले गरेर सुरु गरेको हो। हामी आभारी छौँ। सबैको प्रतिनिधित्व गर्दै मैले के भन्नु पर्यो भने यहाँहरूले साथ दिँदै गर्दाखेरि हामीले यो ठाउँलाई एउटा मोतीको युगलाई अझै परिष्कृत गरेर अगाडि लान सक्नेछौँ भन्न चाहन्छु।
केन्द्र भयो। त्यसले गर्दा कतरा साधकहरू दार्जिलिङ, सिक्किम, सिलगढी, आसाम, बङ्गालदेखिका आज यसरी आएको देख्दाखेरि हामीले सबैलाई जोड्ने ठाउँ बनाएछौँ।
अझै बनाइरहन्छौँ भन्ने हामीलाई भित्र उत्साह र जोस आएको छ। यो सबै गरेको साहित्य र संस्कृतिले हो, अर्थले होइन। धन्यवाद।
ल।